हेलो साथी हो, आज पनि म तपाईहरुको सामु एउटा न्यू भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा पनि हामी इमेज मेनुमा रहेको केही मेनुहरूको बारेमा कुरा गर्नेछौँ। र आज हामी कुन चाहिँ मेनुको बारेमा कुरा गर्नेछौँ भनेपछि इमेज मेनुमा क्लिक गरौँ र त्यसपछि हामी हेर्न सक्छौँ। आज हामी डुप्लिकेट र अप्लाई इमेज र क्यालकुलेसनको बारेमा कुरा गर्नेछौँ। यो तीनवटा मेनुको बारेमा आज हामी यस भिडियोमा कुरा गर्नेछौँ। र त्यसको लागि सबैभन्दा पहिला एउटा इमेजलाई हामी ओपन गरौँ, फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि ओपनमा गएर क्लिक गरौँ र हाम्रो ओपन डकुमेन्ट फोल्डर ओपन भइसकेको छ। यहाँ एउटा इमेज देखाइरहेछ, यसलाई सिलेक्ट गरौँ र यसलाई हामी ओपन गरौँ। र हाम्रो यो एउटा इमेज चाहिँ पिक्चर चाहिँ हाम्रो ओपन भइसकेको छ। र अब हामी यसमा चाहिँ गएर इमेज मेनुमा गएर क्लिक गरौँ र त्यसपछि डुप्लिकेटको बारेमा कुरा गरौँ। डुप्लिकेटले भनेपछि जस्तो हाम्रो यो पिक्चर देखाइरहेछ, यो पिक्चरलाई यदि हामीले डुप्लिकेट गर्नु पर्यो र कुनै पनि काम गर्दा चाहिँ हामीले ओरिजिनल फाइलहरू राख्नु पर्यो भने चाहिँ हामीले यो डुप्लिकेट गर्न सक्छौँ। जस्तो अहिले हामी हेर्न सक्छौँ यहाँ माथि हाम्रो यहाँ एउटा मात्र हाम्रो पिक्चर देखाइरहेछ यो चाहिँ। र अब हामी गएर इमेजमा गएर क्लिक गरौँ र त्यसपछि डुप्लिकेटमा गएर क्लिक गरौँ र त्यसपछि हाम्रो यो डुप्लिकेट इमेज भनेर देखाइसक्यो। र यसमा हाम्रो पिक्चरको नेम पनि देखाउँदैछ। यो जुन हाम्रो पिक्चर यहाँ देखाइरहेछ, यो पिक्चर यसको नेम पनि यहाँ देखाइरहेछ। यसलाई हामी ओके गरौँ र त्यसपछि हामी हेर्न सक्छौँ ठिक माथि हाम्रो डुप्लिकेट आइसकेको छ। जस्तै अब यसलाई हामी यता हटाएर हेरौँ, हाम्रो तल एउटा छ र यहाँ माथि एउटा हाम्रो डुप्लिकेट आइसकेको छ पिक्चर। र अब हामी यो एउटा इमेजलाई चाहिँ हामी क्यान्सल गरौँ र त्यसपछि हामी फेरि इमेजमा गएर क्लिक गरौँ र अब हामी अप्लाई इमेजको बारेमा कुरा गरौँ। अप्लाई इमेजले के काम गर्छ भनेपछि हामी क्लिक गरौँ र त्यसपछि हामीले हेर्न सक्छौँ हाम्रो जुन इमेजमा परिवर्तन आएको छ, जसलाई हामीले ओरिजिनल इमेजलाई हेर्न सक्छौँ यताबाट र यहाँ क्लिक गर्दा चाहिँ हामीले अप्लाई इमेजले काम गरेको हेर्न सक्छौँ यताबाट। र त्यसपछि यहाँ चाहिँ हामीले हेर्न सक्छौँ हाम्रो जुन इमेजको नेम छ यहाँ, त्यो नेम चाहिँ यता देखाइरहेछ। र त्यसपछि हाम्रो ब्याकग्राउन्डको बारेमा यहाँ दिएको छ। र त्यसपछि हामीले कस्तो प्रकारको यहाँ चाहिँ इफेक्ट हामीलाई मतलब यसमा रेड ग्रिन हाम्रो कुनै पनि पिक्चरमा आरजिबी कलरहरू चाहिँ मिसकट हुन्छ। जस्तै यहाँ गएर अब हामी हाम्रो आरजिबी कलर छ, यसलाई रेडलाई चाहिँ हामी क्लिक गरौँ। हामीले हेर्न सक्छौँ यो पिक्चरमा जति पनि रेड थियो त्यो इफेक्ट हटिसकेको छ, रेड यसमा छैन अब। त्यसरी नै अब हामी गएर फेरि यसमा गएर क्लिक गरौँ र अब रेडलाई चाहिँ हामी राख्नु र ग्रिनलाई हटाइदिउँ। र अब यो पिक्चरमा चाहिँ हाम्रो जुन ग्रिन इफेक्ट थियो त्यो चाहिँ हाम्रो ग्रिन इफेक्ट हटिसकेको छ। र अब हामी गएर फेरि क्लिक गरौँ यता र त्यसपछि ब्लू इफेक्टलाई पनि हटाएर हेर्न सक्छौँ हामी। यसमा अब हाम्रो ब्लू इफेक्ट पनि हटिसकेको छ। अब यो हाम्रो भनेपछि आरजिबी कलरमा चाहिँ हटिसकेको छ, कलरहरू चाहिँ अब यसमा छैन। त्यसरी नै अब हामी गएर फेरि यसमा चाहिँ यहाँ गएर क्लिक गर्न सक्छौँ। यहाँ क्लिक गरेर हामीले जुन इफेक्टहरू युज गरेका थियौँ त्यो सबै हामीले हटाएको कलरहरू चाहिँ यसमा हेर्न सक्छौँ। कतिवटा कलर हामीले निकालेका थियौँ त्यो चाहिँ हामीले हेर्न सक्छौँ। र अब यहाँ क्लिक गरौँ। त्यसपछि अब हामी यहाँ गएर हेर्न सक्छौँ मल्टिपलमा यहाँ चाहिँ हामीले कुनै पनि कलरहरू चाहिँ यहाँ चुज गर्न सक्छौँ आफूले चाहेको कलरहरूलाई चाहिँ, र इमेजलाई कस्तो इफेक्ट हाल्नु छ त्यो चाहिँ हामीले युज गर्न सक्छौँ। र यताबाट हामीले ओपेसिटी पनि घटबढ गर्न सक्छौँ, हामीलाई कतिको ओपेसिटी युज गर्नु छ त्यो चाहिँ हामीले यताबाट गर्न सक्छौँ यसरी। र हामी यसलाई पहिलाको अवस्थामा राखिदिउँ। र त्यसपछि अब हाम्रो यहाँ चाहिँ मास्क भनेर अप्सन देखाइरहेछ र यो मास्क अप्सनमा हामीले क्लिक गर्ने बित्तिकै हाम्रो फेरि इमेजको नेम र ब्याकग्राउन्ड यहाँ देखाइरहेछ। र त्यसपछि हाम्रो यहाँ चाहिँ फेरि ग्रे, रेड, ग्रिन, ब्लू भनेर देखाइरहेछ। यहाँ चाहिँ हामी क्लिक गरौँ र हामीले हेर्न सक्छौँ हाम्रो पिक्चरमा जुन पनि इफेक्टहरू छ हाम्रो अलिअलि परिवर्तन चाहिँ भइरहेको छ। यसलाई लाइटिङ इफेक्टहरू चाहिँ हामीले कम घट बढ चाहिँ गर्न सक्छौँ यताबाट।
र त्यसरी नै हामीले क्लिक गरेर हेर्न सक्छौँ हामीले कतिवटा चाहिँ कतिको घटबढ गरेका छौँ भनेर हामीले चाहिँ यताबाट हेर्न सक्छौँ। यहाँ क्लिक गरेर यहाँ पनि हेर्न सक्छौँ हामीले कतिको इफेक्ट हाम्रो चेन्ज भएको छ। यहाँबाट पनि हामीले क्लिक गरेर हेर्न सक्छौँ हामीले कति चेन्ज गरेका छौँ भनेपछि। र त्यसपछि हामी चाहिँ यसलाई पनि अब क्यान्सल गरौँ। र त्यसपछि अब हामी नेक्स्ट मेनुको बारेमा कुरा गरौँ। इमेज मेनुमा गएर क्लिक गरौँ र त्यसपछि अब क्यालकुलेसनको बारेमा कुरा गरौँ। यसमा गएर हामी क्लिक गरौँ र त्यसपछि हामीले हेर्न सक्छौँ हाम्रो पिक्चर जुन हाम्रो देखाइरहेको छ ब्ल्याक एन्ड व्हाइट, यो पिक्चरले चाहिँ ब्ल्याक एन्ड व्हाइट मतलब यो क्यालकुलेसनले चाहिँ ब्ल्याक एन्ड व्हाइट पिक्चरलाई क्रिएट गरेको छ। र यसरी नै यसमा पनि हाम्रो पिक्चरको नेम देखाइरहेछ र ब्याकग्राउन्ड देखाइरहेछ र त्यसरी नै हाम्रो रेड कलर, त्यसरी नै यसमा हाम्रो रेड कलर देखाइरहेछ, यहाँ हामी क्लिक गर्न सक्छौँ। र त्यसपछि ग्रिन हाम्रो रेडमा गएर क्लिक गरौँ हाम्रो, त्यसपछि हामी ग्रिनमा पनि क्लिक गर्न सक्छौँ र हामीले परिवर्तन चाहिँ हेर्न सक्छौँ, कतिको परिवर्तन भइरहेछ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ। यसरी चाहिँ हामीले यो ब्ल्याक एन्ड व्हाइट इमेजलाई चाहिँ मतलब कुनै पनि इमेजलाई हामीले ब्ल्याक एन्ड व्हाइटमा बनाउन सक्छौँ। त्यसरी नै अब हामीले यो जुन हाम्रो इमेज पिक्चर देखाइरहेको छ यहाँ पिक्चर नेम, त्यसरी नै हाम्रो यहाँ सेम तल पनि त्यही काम गर्छ। र यो इन्भर्टमा हामीले क्लिक गरेर चाहिँ हेर्न सक्छौँ हामीले कतिको परिवर्तन हामीले कस्तो प्रकारको इमेजलाई चाहिँ हामीले क्रिएट गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ पनि हेर्न सक्छौँ। र त्यसरी नै अब यो ब्याकग्राउन्डमा पनि गएर हेरौँ ब्याकग्राउन्ड, र यहाँ चाहिँ हाम्रो फेरि च्यानलमा रेड ग्रे हाम्रो देखाइरहेछ। यो सबै चाहिँ हामीले परिवर्तन गरेर हामीले ब्ल्याक एन्ड व्हाइट इमेज पनि क्रिएट गर्न सक्छौँ, यताबाट बनाउन सक्छौँ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। त्यसरी नै अब हामी यहाँ चाहिँ गएर क्लिक गरौँ इन्भर्टमा र हामीले कस्तो चाहिन्छ हामीले चाहिँ आफूले हेरेर गर्न सक्छौँ। त्यसरी अब फेरि यहाँ चाहिँ हाम्रो ब्लेन्डिङमा चाहिँ हामीले गएर मल्टिपल देखाएर चाहिँ यताबाट हामीले आफूले पनि चेन्ज गर्न सक्छौँ, चाहेको कस्तो प्रकारको हामीले राख्नु छ त्यो सबै चाहिँ हामीले यताबाट हेर्न सक्छौँ यस्तो। र यसरी नै हामीले यहाँ चाहिँ गऱ्यौँ। र त्यसपछि हामीले ओपेसिटी पनि हामीले पर्सेन्ट राखेको चाहिँ ओपेसिटी पनि हामीले घटबढ गर्न सक्छौँ, कतिको हामीलाई राख्नु छ त्यो सबै हेर्न सक्छौँ यताबाट। र त्यसपछि हामी मास्कमा गएर क्लिक गरौँ र अब हामीले सेभ हेर्न सक्छौँ। हाम्रो जुन पिक्चरको नेम छ यहाँ माथि त्यो पिक्चरको नेम चाहिँ यता देखाइरहेछ। र त्यसरी नै सेम हाम्रो यता ब्याकग्राउन्ड देखाइरहेछ र यहाँ चाहिँ हाम्रो ग्रे कलर क्लिक गरौँ, रेड, र यसमा चाहिँ हामीले अलिअलि परिवर्तन भइरहेछ। र परिवर्तन भएको चाहिँ हामीले जस्तै अब रेडमा क्लिक गऱ्यौँ, यताबाट हामीले हेर्न सक्छौँ कि हाम्रो कतिको चेन्जिङ इफेक्ट यसबाट भएको छ भनेर हेर्न सक्छौँ यसरी। र त्यसरी हामी ब्लूमा पनि गएर क्लिक गरौँ र ब्लूमा पनि हामीले हेर्न सक्छौँ कतिको चेन्जिङ इफेक्टहरू चाहिँ देखाइरहेछ। र त्यसपछि हाम्रो रिजल्ट भनेपछि हामीले न्यू च्यानलमा हामीले सेभ गर्नु छ अथवा कुन चाहिँमा यो डकुमेन्ट राख्नु छ हामीले चाहिँ यताबाट सिलेक्ट गर्न सक्छौँ डकुमेन्टहरू चाहिँ। र त्यसपछि हामीले पहिलाको अवस्थामा चाहिँ हेर्नु छ भने हामीले यताबाट हेर्न सक्छौँ यसरी कि हामीले कस्तो इमेजलाई हामीले कस्तो प्रकारको हामीले क्रिएट गरेका छौँ भनेर। त्यसपछि अब हामी यसलाई चाहिँ क्यान्सल गरौँ र हामीले आजको यस भिडियोमा चाहिँ इमेज मेनुमा रहेको हामीले यो तिनवटा मेनुको बारेमा कुरा गऱ्यौँ र हामी नेक्स्ट भिडियो चाहिँ चाँडै लिएर आउनेछौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट मेनुहरूको बारेमा, नेक्स्ट कुराहरूको बारेमा हेर्नेछौँ। त्यसैले नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नुहोला।